हेलो सबैजनालाई नमस्ते। यहाँहरू नेपाल ट्रिप कोरिया हेरिरहनु भएको छ। म हुँ गणेश। सदाका बसाइहरू जस्तै आजको बसाइ पनि स्पेसल बनाउन यहाँहरूमाझ नयाँ भिडियो लिएर आएको छु। यतिखेर हामी दक्षिण कोरियाको एक सहरबाट यहाँहरूमाझ बोलिरहेका छौँ। यहाँहरूलाई आज हामी दक्षिण कोरियाको बजारी व्यवस्थापन र कसरी त्यहाँ बजारलाई कसरी व्यवस्थित बनाएको छ यो विषयमा छोटो रिपोर्टिङ देखाउने प्रयास गरिरहेका छौँ। हामीलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, फाइनली हामी 동복 시장 अर्थात् हाट बजार, कोरियन हाट बजार आइसकेका छौँ। कोरियन सरकारले प्रत्येक सहरहरूमा हाट बजारको व्यवस्थापन मिलाएको हुन्छ। दर्शकवृन्द, नेपालमा हाट बजार व्यवस्थापनको चुनौती रहेको बेला यहाँहरूलाई हामी दक्षिण कोरियामा हाट बजार व्यवस्थापन कसरी गरिएको छ भनेर स्पेसल रिपोर्टिङ देखाइरहेका छौँ। दर्शकवृन्द, दृश्यमा यहाँले देखिरहनु भएको छ हाट बजारका दुवैतर्फ चाहिँ व्यापारीहरूले बाटोमै स्पेसल स्पेस दिएर त्यहीँ आफ्ना उत्पादन वस्तुहरू यहाँ राखेको देखिन्छ। स्पेसल अन्य मार्टहरूभन्दा कोरियामा हाट बजारमा फ्रेस तथा सस्तो मूल्यमा विभिन्न किसिमका तपाईँका तरकारी तथा अन्य उत्पादनशील वस्तुहरू, कपडा लगायतका चिजहरू पाउने गरिन्छ। दर्शकवृन्द, यतिखेर हामी दक्षिण कोरियाको फेन्तेक सहरको 동복 시장 हाट बजारमा यहाँहरूलाई लिएर आइरहेका छौँ र यो स्पेसल रिपोर्टिङ यहाँहरूलाई देखाइरहेका छौँ। नेपाल ट्रिप कोरिया यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यी र यस्तै विविध भिडियोहरू यहाँहरूलाई हामी देखाउने बाचा गरिरहेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला।
नेपाल टिप कोरिया हेरिरहनु भएको छ र यहाँहरूलाई दक्षिण कोरियाको बजारी व्यवस्थापनको विषयमा यहाँहरूलाई हामीले रिपोर्टिङ देखाइरहेका छौँ। दर्शकवृन्द, नेपालमा बजार व्यवस्थापन हुन नसकेको अवस्थामा कोरियामा भने यसरी बजार व्यवस्थापन गरेर बजारीकरण गरिन्छ। यहाँहरूलाई कोरिया सम्बन्धी यस्तै विविध भिडियोहरू थप देखाउने बाचा गर्दै क्यामेरामा साथ दिनुहुने साथी कृष्ण अधिकारीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता गणेश पनि बिदा हुन्छु। नेपाल टिप कोरिया हेर्दै गर्नुहोला। नमस्ते।